ल हेर्नुहोस्, यहाँ साइन गरिराख्नु भएको छ। कार्यालयमा गर्नुपर्ने काम यतिखेर सडकमै गरिराख्नु भएको छ। के गरिराख्नु भएको छ?
जनताको काम गर्न आएको मान्छे हुँ, जनताको काम, जनताले अराएको काम जहाँ भेटिन्छ ती गरिदिने हो। त्यसले गर्दा समय पनि बचत भयो। मैले पनि यहाँ तपाईँको चाहिँ काम गरिरहेको पनि तपाईँको चाहिँ यहाँ काममा पनि तपाईँको चाहिँ मैले चाहिँ हेर्न पनि पाएँ।
पछाडि डोजर पनि उहाँले चलाउनु भएको सम्भवतः।
खै त्यो चाहिँ मलाई थाहा छैन हजुर, के कसलाई हो होइन।
साइन सक्नुभयो अध्यक्षज्यू?
सके हजुर सके।
भनेपछि अफिसको काम पनि फिल्डमै हुन्छ।
मैले भने नि म जनप्रतिनिधि जनताको सेवक हुँ। तपाईँ हामी जनप्रतिनिधिको तपाईँको चाहिँ निश्चित तोकेर यहाँ काम हुँदैन, जनताको काम गर्ने जहाँ सरल सहज हुन्छ त्यही ठाउँमा चाहिँ गरिदिने हो। अब यहाँ अहिले तपाईँको चाहिँ मैले
हस्, म लागेँ हजुर सर, ल ल
हुन्छ।
अहिले भर्खर तपाईँ हजुर हस् हस्।
धन्यवाद सर, ल यहाँ सरलाई।
जहाँ विकासका काम हुन्छ, जसले काम गर्छ उहाँको हामी प्रचार गर्छौँ, राम्रो काम हामी देखाउँछौँ। ठ्याक्क उहाँको अगाडि मात्रै भएर सोधे होइन, साँच्चीकै मनमा जे जे गुनासो छ यहाँ पोख्नुहोस् मिडियाको अगाडि है,
उहाँलाई त नराम्रो भन्ने कुनै ठाउँै छैन, छैन।
कुनै पनि छैन।
यस्तो मान्छे चाहिँ पाउनु चाहिँ हामीलाई गाह्रो छ क्या।
किन हामी सबै त काठमाडौँ बनाउन आएको नि। काठमाडौँ स्वच्छ सफा हराभरा स्वस्थ एउटा तपाईँ living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई तपाईँको चाहिँ अब हामी सबै मिलेर बनाउनु पर्छ। मन्दिरै मन्दिरको देश विश्वमा पनि चिनिएको। त्यसले गर्दाखेरि विवाद गरिरहनु हुँदैन। विवादलाई चाहिँ तपाईँ सानातिना विवाद छ भने बसेर मिलेर तपाईँको चाहिँ हामी सबै बसेर चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ।
पार्टी हेरेर उहाँलाई तपाईँले मन पराउनु भएको त होइन नि सरोजजीलाई, विकास गरेरै हो नि, काम गरेरै हो
होइन, काम गरेरै हो। पहिला अझ सदस्य हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुभयो। उहाँले राम्रो काम गर्नुभयो, हामीले मन पऱ्यो, हामीले दियौँ।
है।
बालेन जस्तो 77 जिल्लामा बालेन जस्तो मेयर, उहाँ जस्तो अध्यक्ष भयो भने।
बिन अहिले हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 31 मा छौँ र यहाँ देख्न सक्नुहुन्छ धमाधम डोजर लगाएर पक्कै पनि यहाँ काम भइरहेको छ। सडकमा ढलहरू देखिरहेछौँ। यतिखेर यहाँ पनि काम भइरहेको देख्दाखेरि हामी आइपुगेका छौँ। वडा अध्यक्ष सरोज ढकाल यतिखेर देख्न सक्नुहुन्छ कार्यालयमा गर्नुपर्ने काम यतिखेर सडकमै गरिराख्नु भएको छ। के गरिराख्नु भएको छ, के कस्तो हुँदैछ कामहरू, यहाँ के भइरहेको भनेर हामी सम्पूर्ण जानकारी लिनेछौँ। यहाँ चाहिँ के गर्दै हुनुहुन्छ, एकछिन उहाँ काम गर्दै हुनुहुन्छ। यो काम सकेपछि हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँ जनताहरू पनि हामी धेरै देख्न सक्छौँ, के भइरहेको छ भनेर हेर्न आउनुभएको होला। पक्कै पनि यतातिर फोकस गरिदिन्थ्यो एकचोटि। ल हेर्नुहोस्, हामीले यो कुनै देखावटी गरेका छैनौँ है दर्शकभाइ। जहाँ विकासका काम हुन्छ, जसले काम गर्छ उहाँको हामी प्रचार गर्छौँ, राम्रो काम हामी देखाउँछौँ। ल हेर्नुहोस्, यहाँ साइन गरिराख्नु भएको छ। सर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते हजुर। उहाँ मेरो नाम इन्द्र कार्की।
के लिएर आउनु भयो यहाँ बाटोमै?
हाम्रो नागरिकताको सिफारिसको लागि।
ए सिफारिसको लागि अध्यक्षज्यूलाई यहाँ फिल्डमा बोलाएर आउनुभयो कि के हो खासमा?
हजुर होइन, अध्यक्षले बिचरा बोलाउनु भएको होइन। अध्यक्षजी चाहिँ बिहा उहीँ अफिसमै हुनुहुन्थ्यो होइन, अनि मलाई हतार भएर मैले यहाँ लिएर आउनु पऱ्यो। अनि उहाँ वास्तवमा समाजसेवी मान्छे नै हुनुहुन्छ, उहाँ पुरै टाइम दिनुहुन्छ क्या।
ए पुरै टाइम दिनुहुन्छ यहाँ
तपाईँले 10 बजी जानु भने 10 बजी भेट्नुहुन्छ, 5 बजी जानु भने 5 बजी भेट्नुहुन्छ वार्ड कार्यालयमा।
भनेपछि जनताको सेवाको लागि अहोरात्र खट्ने।
अहिलेसम्म चाहिँ गरिरहनु भएको छ जनताको सेवा, आजसम्म चाहिँ गरिरहनु भएको छ। अब भोलिदेखि के गर्नु थाहा छैन, तर मलाई लाग्छ विश्वास छ उहाँले गर्नुहुन्छ, पछि पनि गर्नुहुन्छ। यस्तो मान्छे चाहिँ पाउनु चाहिँ हामीलाई गाह्रो छ क्या, गाह्रो छ।
गाह्रो छ वास्तविक। उहाँलाई त कतिले भन्छ बालेनको उपनाम दिनुभएको छ, साँच्चीकै बालेन चाहिँ सरोज ढकाल हो भन्छन्।
फेरि उहाँ जस्तो फेरि तपाईँको ब्रह्मचारी मान्छे, उहाँ विवाह गर्नु भएको छैन, तर पुरै जनताको सेवा गर्नुहुन्छ सानै उमेरदेखि।
ओहो ओहो,
फेरि अहिले होइन, पहिले पनि वार्ड सदस्य हुनुहुन्थ्यो।
दुई कार्यकाल वडा सदस्यपछि वडा अध्यक्ष। अब कहाँ देख्न चाहनुहुन्छ यस्तो मान्छेलाई?
अब वार्ड हामी चाहिँ मेयरमा देख्न चाहन्छौँ हामी, मेयरमा।
मेयरमा देख्न चाहन्छु। भनेपछि पछाडि डोजर पनि उहाँले चलाउनु भएको सम्भवतः।
खै त्यो चाहिँ मलाई थाहा छैन हजुर, के कसलाई हो होइन।
साइन सक्नुभयो अध्यक्षज्यू?
हजुर सके।
भनेपछि अफिसको काम पनि फिल्डमै हुन्छ।
मैले भने नि म जनप्रतिनिधि जनताको सेवक हुँ। तपाईँ हामी जनप्रतिनिधिको तपाईँको चाहिँ निश्चित तोकेर यहाँ काम हुँदैन, जनताको काम गर्ने जहाँ सरल सहज हुन्छ त्यही ठाउँमा चाहिँ गरिदिने हो। अब यहाँ अहिले तपाईँको चाहिँ मैले
हस्, म लागेँ हजुर सर, ल ल धन्यवाद सर,
हुन्छ।
अहिले भर्खर तपाईँ हजुर हस् हस्।
ल यहाँ सरलाई।
अब यहाँ तपाईँको चाहिँ यो ढल हाल्न लागिरहेको छौँ। हाम्रो यो मिनमन क्याम्पस तपाईँको चाहिँ खानेपानी संस्थान कार्यालय पछाडि तपाईँको यो बाटोहरू बिग्रेको थियो, हाल्दैछौँ, तपाईँले देखिरहनु भएको छ। अब यो पाइप हाल्दैछु, यो बाटो पनि म पिच गर्छु। करिब करिब मेरो 31 नम्बर वडाको पूर्वाधारको कामहरू सबै सकिसकेको छु र मेरो कार्यकालमा कहीँ पनि तपाईँको चाहिँ ढल, खानेपानी, बेसिक तपाईँको चाहिँ पूर्वाधारको कामहरू तपाईँ कहीँ पनि नछुटोस् भन्ने मेरो चाहना हो।
होइन, सिग्नेचर अब यसो हेर्दाखेरि त अफिसमा गर्छन् प्रायः वडा अध्यक्षहरूले, अफिसमै बोलाउनुहुन्छ। तपाईँले चाहिँ यहाँ डोजर जहाँ काम चलिरहेको छ, जहाँ ढल खन्दैछ त्यहीँ बोलाउनु भयो।
अन the spot तपाईँको चाहिँ उहाँ आउँदै हुनुहुन्थ्यो, मलाई यहीँ भेट्नुभयो। अध्यक्षज्यू अब नागरिकतामा सही गर्ने हो, तपाईँको चाहिँ सबै कागजपत्र हेरेर फेरि तपाईँको चाहिँ चिनिरहेको मान्छे हो, त्यस कारण तपाईँको चाहिँ मैले यहीँ अन the spot गरेँ। त्यसले गर्दा समय पनि बचत भयो। मैले पनि यहाँ तपाईँको चाहिँ काम गरिरहेको पनि तपाईँको चाहिँ यहाँ काममा पनि तपाईँको चाहिँ मैले चाहिँ हेर्न पनि पाएँ। जनताको काम गर्न आएको मान्छे हुँ, जनताको काम, जनताले अराएको काम जहाँ भेटिन्छ ती गरिदिने हो।
अहिले अब महानगरपालिकामा तपाईँ पनि होइन निरन्तर खटिराख्नु भएको छ, एउटा नमुना वडा बनाउनु भएको छ वडा नम्बर 31लाई। जसरी अहिले काठमाडौँ महानगरपालिकामा विवादका कुराहरू पनि आइरहेछ, त्यसलाई चाहिँ कतिको हेरिराख्नु भएको छ? किनभने विवादले गर्दाखेरि जनताहरूको विकासमा चाहिँ ढिला हुन्छ है भनिरहेका छन् जनताहरूले, तपाईँले कसरी हेर्नु भएको छ?
काम गर्नु, किनभने जनताले त तपाईँको विकास निर्माण गर्नको लागि हामीले पठाएको हो नि त। तपाईँको विवाद गरेर टाइम वेस्ट मात्र हुन्छ, विवाद गरेर तपाईँको राम्रो हुन्छ। केही कमी कमजोरी कोही कसैबाट भयो भने त्यसलाई चाहिँ बसेर आपसी सहमति छलफल गरेर, किन हामी सबै त काठमाडौँ बनाउन आएको नि, काठमाडौँ स्वच्छ सफा हराभरा स्वस्थ एउटा तपाईँ living goddess of the world भनेर चिनिएको तपाईँको चाहिँ काठमाडौँलाई तपाईँको चाहिँ अब हामी सबै मिलेर बनाउनु पर्छ। मन्दिरै मन्दिरको देश विश्वमा पनि चिनिएको, त्यसले गर्दाखेरि विवाद गरिरहनु हुँदैन। विवादलाई चाहिँ तपाईँ सानातिना विवाद छ भने बसेर मिलेर तपाईँको चाहिँ हामी सबै बसेर चाहिँ समाधान गरेर अगाडि बढ्नुपर्छ।
अब विवाद त भइरहेको छ, कतिपय होइन वडा सदस्य वडा अध्यक्षज्यूहरूले चाहिँ समन्वयको कमी हो भन्नुहुन्छ, तर तपाईँको वडामा चाहिँ 99% काम पनि सकेको छ, अहिले पनि फिल्डमा हुनुहुन्छ, मेयर साहबले तपाईँलाई समय पनि दिएको छ भन्नुहुन्छ, के हो त खास साँच्चीकै मेयर बालेन शाह त्यति कठोर छ, वडा अध्यक्षहरूलाई समय दिँदैन?
होइन, मलाई त त्यस्तो लाग्दैन तपाईँको चाहिँ। फेरि म तपाईँको चाहिँ खास खास काम लिएर जान्छु, विशेष गरी म आफ्नै कार्यक्षेत्रमा बिहान तपाईँको चाहिँ 6:30 7 बजीदेखि बेलुका 8-9 बजीसम्म खटिरहेको छु।
ओहो
मलाई चाहिँ त्यस्तो मेयर साहबले तपाईँको त्यस्तो डिस्टर्ब गर्नुभएको केही पनि छैन। त्यो त आफ्नो वडा अध्यक्षमा आफ्नो पनि नेचर पनि हुन्छ नि तपाईँको चाहिँ।
ओहो, हुन्छ अध्यक्षज्यू, एकदम धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्छौँ वडा नम्बर 31 को मिन भवनमा छौँ र वडा अध्यक्षज्यूले स्वयं यहाँ अफिसियल काम पनि गरिराख्नु भएको छ, सडक निरीक्षण पनि गरिराख्नु भएको छ। यहाँ जनताहरू पनि।
हजुरलाई भेट्नु भेटिहालेँ नि। हजुर, मेरो नाम राजन मानन्धर, मध्यदेवी 30 वडा 4 नम्बर क्षेत्र।
हजुरको शुभ नाम, कहाँ बस्नुहुन्छ? ए 31 वडामै बस्नुहुन्छ। वडा अध्यक्षज्यूलाई स्वयं यहाँ भेट्नुभयो है, उहाँको काम अहिले कस्तो लाग्छ वडा 1 नम्बर 31मा?
हजुर, भेट्नुभयो। हजुर, उहाँको काम चाहिँ नि महत्त्वपूर्ण छ उहाँको काम महत्त्वपूर्ण छ।
उहाँको काम महत्त्वपूर्ण छ।
नेपालीलाई भनौँ न, यो 31 वडालाई उहाँले महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ।
अब सबैतिर चर्चै चर्चा छ सरोज सर र बालेन सर, त्यसै गरी सुनिता म्यामको होइन।
बालेन शाह बालेन शाह मेरो साहब होसिन्छ। हजुर हजुर हजुर
उहाँ जसरी उहाँले होइन उहाँले महानगर चलाइराख्नु भएको छ, वडामा सबैभन्दा उत्कृष्ट वडा अध्यक्ष पाउनु भएको छ, तपाईँहरूले कति खुसी हुनुहुन्छ?
हजुर, हामी धेरै खुसी छौँ।
खुसी हुनुहुन्छ, धेरै खुसी हुनुहुन्छ।
31वटा धेरै खुसी छ। हजुर, खुसी छ हुनुहुन्छ।
के भन्न चाहनुहुन्छ उहाँलाई, केही सल्लाह सुझाव छ?
उहाँ जाने हुँदा अब मेयर साहब बन्नुतिर लाग्नु उहाँ बन्नु पऱ्यो।
मेयर साहब बन्नु पर्यो होइन, यस्तो मान्छे मेयरको लायक हुनुहुन्छ।
हजुर हजुर, लागेको हुनुहुन्छ।
जनताहरूले घेरिहाल्नु भएको छ, जहाँ वडा अध्यक्ष पुग्नुहुन्छ जनताले घेरिराख्नुहुन्छ। सर नमस्कार, हजुरको शुभ नाम चाहिँ है?
नमस्कार हजुर, प्रेमराज भिक्षु।
वडा अध्यक्षले देखेरै आउनुभयो कि खासमा के हो
हजुर, यो के रहेछ, गाडी ल्याउन बाटो के रहेछ भनेर हेर्न आएको खास।
है?
हजुर
जताततै विकास हुँदैछ वडा नम्बर 31मा है, काठमाडौँमा पनि विकास हुँदैछ, कस्तो लाग्छ हजुरलाई?
हजुर सर,
ठ्याक्क उहाँको अगाडि मात्रै भएर सोधे होइन, साँच्चीकै मनमा जे जे गुनासो छ यहाँ पोख्नुहोस् मिडियाको अगाडि।
अब हामीले उहाँले गर्छ भनेर हामीले जिताएको, हाम्रो पहिल्यैदेखि विश्वास थियो नि, गरेको पनि पहिला सदस्य हुनुहुन्थ्यो, अहिले
गरेको पनि छ।
बिहा गर्नुभएको छ है?
अध्यक्ष हुनुभयो।
उहाँले त अफिसको काम पनि यहीँ आएर साइन गर्नु हुँदो रहेछ, थाहा थियो तपाईँलाई?
उहाँले त गर्नुहुन्छ पऱ्यो बेला।
जहाँ पनि गर्नुहुन्छ। जसरी अहिले मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोलको चर्चा छ, त्यति नै चर्चा सरोज ढकालको छ है।
छ छ छ छ सर छ।
त्यही भएर माया छ सरोज ढकालको लागि।
हाम्रो जहिले पनि माया गर्छ।
उहाँले त मेयर बन्नु पर्यो अर्कोचोटि भन्नुहुन्छ, तपाईँ त के भएको देख्न चाहनुहुन्छ सरोज ढकालज्यूलाई?
अब हुन त मेरै भएको राम्रो, अब
मेयरै भएको राम्रो। मेयर साहबको, अहिलेको मेयर साहबको काम चाहिँ कस्तो छ नि?
एकदम राम्रो छ, ठिक छ एकदम।
बालेन शाहको ठिक छ है?
उहाँलाई त नराम्रो भन्ने कुनै ठाउँै छैन, छैन।
कुनै पनि छैन होइन? जसले काम गर्छ जनताको साथमा हुनुहुन्छ।
हजुर हेर्नै छ।
पार्टी सार्टी हेर्नुहुन्न, पार्टीको एउटा सिद्धान्त आफ्नो ठाउँमा हो, तर विकास हुनु पर्यो देशमा।
हजुर, पार्टी जोसुकै भए पनि विकासै हुनु पऱ्यो,
पार्टी हेरेर उहाँलाई तपाईँले मन पराउनु भएको त होइन नि सरोजजीलाई, विकास गरेरै हो नि, काम गरेरै हो
होइन? काम गरेरै हो। पहिला अझ सदस्य हुनुहुन्थ्यो, अहिले अध्यक्ष हुनुभयो। उहाँले राम्रो काम गर्नुभयो, हामीले मन पऱ्यो, हामीले त्यो अध्यक्ष बनायो।
है। हरेक ठाउँमा, हरेक होइन, हरेक जिल्लामा, हरेक वडा वडामा यस्तै सरोज ढकाल भएको भए देश कस्तो हुन्थ्यो होला दाइ?
एकदम बालेन जस्तो 77 जिल्लामा बालेन जस्तो मेयर, उहाँ जस्तो अध्यक्ष भयो भने
पुगिहाल्यो नि देशलाई है। ल हुन्छ, यहाँ धेरैजना आउनु भएको छ, अहिले देख्न सक्नुहुन्छ।
त्यही त।
यहाँ इन्जिनियर साहब पछिल्लो समय वडा अध्यक्ष जनप्रतिनिधिहरू त काम गर्नै हुन्छ, कर्मचारीको पनि निकै ठुलो भूमिका हुन्छ। यतिखेर काठमाडौँ महानगरपालिका वडा नम्बर 31 को इन्जिनियर साहब जो घाम पानी भन्नुहुन्न, दिनरात भन्नुहुन्न, अहोरात्र काठमाडौँको वासीको लागि सेवामा खट्नुहुन्छ इन्जिनियर साहब हुनुहुन्छ। इन्जिनियर साहब नमस्कार।
नमस्कार।
सम्भवतः मैले पहिलोचोटि हजुरको यो अन्तर्वार्ता लिँदैछु।
हजुर हजुर, मेरो सञ्जय कुमार शाह हो।
हजुरको शुभ नाम भनिदिनुहोस् सबैलाई। कस्तो हुँदैछ यहाँ, के गर्दै हुनुहुन्छ, डोजर लगाउँदै हुनुहुन्छ?
यहाँ हामीले म चाहिँ बाटोको पहिला बाटैलाई प्राथमिकता दिएर हुने सम्भावना छ भने यहीँबाट निकासा गरौँ, भएन भने मात्रै अल्टरनेटिभ बाटो खोजौँला। तर अहिले हेर्दाखेरि सम्भावना छ। यहाँबाट म आफै उभिएर यहाँ अघि अब एउटा पाइप काट्नु पर्ला, त्यो फेरि हामीले त्यो नै राखिरहेको छौँ, त्यसलाई जोइन गरेर त्यही भएर हामी यहाँ सबै मिलेर नै बिहानैदेखि 10:30 बजीदेखि नै यहीँ म उभिरहेको छु यत्तिकै।
यतिकै हेरेर नै म पुगिरहेको छु, गाइड गरेर।
हुन त अब तपाईँको यो दैनिक कार्यक्रम होला, तर अहिले वडा अध्यक्षज्यूले यति धेरै काम गर्दाखेरि इन्जिनियर साहबलाई नि गाह्रो त कहिलेकाहीँ हुन्छ होला नि, कति धेरै काम गरेको होला भन्ने हुँदैन?
त्यस्तो हुँदैन, अब कामकै लागि हामी यहाँ आएकै छौँ त।
अब हुन त तपाईँ इन्जिनियर साहबै हुनुहुन्छ, वडा अध्यक्षज्यू पनि लामो समयदेखि काम गर्दा गर्दाखेरि उहाँहरूले थ्योरिटिकली इन्जिनियर नगरे पनि अहिले फिल्डमा काम गर्दा गर्दा उहाँ नै इन्जिनियर साहब जस्तै हुनुभयो, मेयर साहब जस्तै हुनुभयो भन्छ नि कतिपय जनताहरूले।
होइन, त्यो उहाँहरूको अनुभव नै हो नि त। दुईवटा कुरो, एउटा पढेर कि एउटा पढेर भन्छ नि, त्यस्तो हुनुभयो क्या होइन। अब उहाँहरूले अब हेर्दाखेरि नै अब हामीसँग नै हिँड्दाखेरि धेरै कुरो बुझिन्छ, सिकिन्छ होइन, त्यो हिसाबले उहाँहरूले नै लागेको हो।
कस्तो लाग्छ? भनेपछि अहिले एक दुई दिन जनताहरूलाई शास्ति भोगे पनि लङ टर्ममा जनताहरू यहाँको यो बाटो बनिसकेपछि सबैलाई जुन गुनासो थियो गुनासोको कदर गर्दै काम गरिराख्नु भएको छ।
हजुर, त्यही हिसाबले हो। अब त्यो विकासभन्दा अगाडि विनाश भन्ने शब्दै हो। अहिले हामीले विकासको लागि अहिले अवरोध भएको, अघि त बाटो पनि रोकिएको थियो, मैले गएर त्यो बाइक कम्तीमा जाओस् भनेर, किनभने अर्को बाटो पनि छैन, यहाँको मान्छेलाई उता जानु पुरै घुम्नुपर्ने भयो क्या। त्यति भए चाहिँ मान्छेलाई जान आउन भयो नि त। अब विकासभन्दा अगाडिको विनाश जस्तो भयो कि, केही शास्ति भोग्नु पर्यो, तर एक दुई दिन भोग्दाखेरि त्यो अब दीर्घकालीन रूपमा 15 वर्ष घटीमा होइन त्यो त्यति राहत पाउने हो यहाँको जनताले।
भनेपछि हुन्छ, हस् इन्जिनियर साहब धन्यवाद।
हस् हस्, धन्यवाद।
पक्कै पनि जनप्रतिनिधि सँगसँगै कर्मचारीहरू मिलेपछि यस्तो काम पनि हुन्छ, उदाहरणीय काम हुन्छ र जनप्रतिनिधिहरू सक्रिय त्यसै गरी कर्मचारीहरू सक्रिय भएको हुनाले यतिखेर तीव्र गतिमा काम भइरहेको छ र हामीले पनि तपाईँलाई काठमाडौँका विकासका गतिविधिहरू देखाइराख्दाखेरि तपाईँको गुनासो, तपाईँको मनमा लागेको कुरा के छ पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै आजको भिडियोबाट म मनोज श्रेष्ठ सँगसँगै क्यामेरामा प्रशान्त कान्छा बिदा हुन्छौँ। हस्त नमस्ते।